सरकारद्वारा आयोजित यस पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब म माननीय मन्त्रीज्यू समक्ष नेपाल सरकारका निर्णय र विविध विषयमा जानकारी सहितको सम्बोधनको लागि अनुरोध गर्दछु।
धन्यवाद। मन्त्रालयका सचिवज्यू, प्रवक्ताज्यूहरू, सञ्चारकर्मी साथीहरू, माघ 9 गते आज हो क्यारे, आज चुनाव पनि भइरहेको छ राष्ट्रिय सभाको लागि रिक्त स्थानमा। 76 साल माघ 6 गते बसेको मन्त्री परिषदले गरेका प्रमुख निर्णयहरू यस प्रकार रहेको म यहाँहरू मार्फत सम्बन्धित सबैलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय जनगणना 2078 को प्रशासनिक व्यवस्थापन र आर्थिक सुविधा सम्बन्धी मापदण्ड 2076 स्वीकृत गरिएको छ र यो हरेक 10 वर्षमा हुने गरेको छ। यो पटक माघको दोस्रो साताबाट यसको पाइलटिङ सुरु हुनेछ र वैशाखदेखि त यो पूर्ण रूपमा जनगणनाको कार्य अगाडि बढ्नेछ। अर्को मालवस्तुको वर्गीकरण र तथा उत्पत्ति विषयको पूर्वादेश जारी गर्ने सम्बन्धी विषयको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरिएको छ। खास गरिकन यो वस्तुहरू आयात गर्ने व्यवसायीहरूको लागि सजिलो होस् भन्नको लागि यो व्यवस्था गरिएको हो, जहाँ भन्सार कोड हुन्छ, वर्गीकरण र कन्ट्री अफ ओरिजिन जस्ता कुराहरू खुलाउनु पर्ने व्यवस्था हुन्छ, जसले गर्दा भन्सार क्लियरेन्सको निम्ति पनि सजिलो पर्न जान्छ। अर्को विशेष आर्थिक क्षेत्र प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्ति नभएसम्मका लागि सम्पूर्ण आर्थिक प्रशासनिक अधिकार समेत प्रयोग गर्ने गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव शोभाकान्त पौडेललाई कार्यकारी निर्देशक समेतको काम तोकिएको छ। अर्को सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाउन स्वीकृति प्रदान गर्ने र सो आयोजनाका लागि सो स्रोत सुनिश्चित गरी शीघ्र कार्यान्वयन गर्ने निर्णय गरिएको छ। यहाँहरूलाई थाहै छ कि यो खास गरिकन करिब करिब 1.25 लाख हेक्टर जति जमिन प्रदेश नम्बर 2 को सिंचाई गर्ने र यसले हाम्रो राष्ट्रिय उत्पादकत्व, उत्पादन क्षमता, रोजगारी वृद्धि र को लागि र हाम्रो तराई क्षेत्रको तराई मधेस क्षेत्रको प्रदेश नम्बर 2 को लागि यो एउटा गेम चेन्जर परियोजना र देशकै लागि पनि यो एउटा महत्त्वपूर्ण परियोजनाको रूपमा अगाडि बढाउने निर्णय गरिएको छ। अर्को मर्स्याङदी करिडोर 220 केभी प्रसारण लाइन आयोजनाबाट निर्माण हुने प्रसारण लाइनका दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटर तथा सोलु करिडोर 132 केभी प्रसारण लाइन आयोजनाबाट निर्माण हुने प्रसारण लाइनका दायाँ बायाँ 9-9 मिटर गरी 18 मिटरभित्र पर्ने निजी आबादी जग्गा र सोभित्र रहेका घर टहरा, अन्य भौतिक संरचना तथा रुख बिरुवा समेतको मूल्याङ्कन गरी क्षतिपूर्ति निर्धारण गर्नका लागि क्षतिपूर्ति निर्धारण समितिको अध्यक्षमा सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी र विशेषज्ञ सदस्यमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय सीडी श्री कल्पमोहन सोतीलाई तोक्ने निर्णय गरिएको छ। यो बाहिर आइसकेको छ, थाहा पनि भइसकेको छ यहाँहरूलाई। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्षमा गणेश दत्त भट्ट डडेलधुरा, सदस्यमा प्रचण्ड राज प्रधान काभ्रे पलाञ्चोक, डाक्टर गोविन्द गौतम दाङ, मन दाहाल मोरङ र विष्णु पोखरेल बर्दिया तथा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा युवराज सुवेदी भोजपुर, सदस्यमा विश्वप्रकाश भण्डारी चितवन, गंगाधर अधिकारी बागलुङ, सुनिल रञ्जना सिंह सिंह सर्लाही र सरिता थापा तनहुँलाई नियुक्त गर्ने निर्णय गरिएको छ। एउटा लामो र महत्वपूर्ण द्वन्द्वकालसित सम्बन्धित रहेको विषयलाई निष्कर्षमा पुर्याउन र राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा समेत चासो, चिन्ता र कहिले कहिले आक्रोशका रूपमा समेत प्रकट भइरहेको यो विषयलाई र यसको समाधान हुनुपर्छ भन्ने आम चासोलाई सम्बोधन गर्नका निम्ति यो लामो अवधिदेखि हुन नसकेको काम गरिएको छ। अर्को तेह्रथुम जिल्लामा कम्युनिस्ट पार्टीको सदस्यका रूपमा गतिविधि सञ्चालन गर्ने क्रममा पक्राउ परी 2019 कार्तिक 29 गते प्रहरीको गोलीले हत्या भएका स्वर्गीय नेत्रप्रसाद गुरागाईको योगदानको कदर गर्दै निजलाई राष्ट्रिय शहीद घोषणा गर्ने निर्णय गरिएको छ। अर्को नेपाल सरकारको स्वामित्वमा रहेको बोन जर्मनी स्थित घर जग्गा बिक्री प्रक्रिया अघि बढाउन संघीय गणतन्त्र जर्मनीका लागि नेपालका राजदूतलाई अख्तियारी प्रदान गरिएको छ। यो चाहिँ उनीहरूको कानून अनुसार पनि र हाम्रो पारदर्शिताको लागि समेत पहिला स्वतन्त्र निकायद्वारा त्यसको मूल्याङ्कन गराउने, त्यहाँको प्रक्रिया अनुसार ख्याति प्राप्त कानून व्यवसायीहरूको समेत रहेको त्यस सम्बन्धी जानकार समूहले गराउनु पर्ने र त्यसपछि हामीले न्यूनतम त्यसको मूल्य तोकी बोल बोलावटमा के भन्छ बोल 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 कबोलमा लानुपर्ने र सबभन्दा बढी जसले दिन्छ त्यसरी हामीले त्यसलाई बिक्री गर्नुपर्ने छ। किनभने त्यो पहिला चाहिँ बोनमा रहेको अहिले चाहिँ बर्लिनमा त्यो सरेको छ, जर्मनीको राजधानी। त्यसैले हाम्रो चाहिँ सम्पत्तिको प्रयोग विहीन अवस्था रहेको हुनाले त्यसो गर्नु परेको हो। अर्को तिब्बतका विभिन्न स्थानमा परम्परागत रूपमा बस्दै आएका नागरिकता विहीन हस्तलिखित राहदानी वाहक नेपालीहरूलाई राहदानी जारी गर्न स्वीकृति दिएको छ। यो नेपाली खासमा नेपाली तर त्यहाँ वर्षौंदेखि बस्दै आएका हुनाले र उनीहरूलाई आवत जावत गर्नको निम्ति पनि समस्या पर्ने हुनाले यो हामीले दिँदै आएका छौँ। र अब त्यस्ता नागरिकको संख्या चाहिँ गत सालसम्म 40 जना थियो र अहिले चाहिँ फेरि घटेर 38 जना भएको छ र यो क्रमशः घट्दो क्रममा रहेको छ। त्यो हो। अर्को पश्चिम एसियामा विकसित घटनाक्रमहरूका सम्बन्धमा परराष्ट्र मन्त्रालयको सम्बन्धित महाशाखाले निरन्तर सूचना जानकारी लिई समीक्षा मूल्याङ्कन गर्ने र सम्बन्धित मन्त्रालय निकायहरूसँग समन्वय गरी आवश्यकता अनुसार उपयुक्त कार्य गर्ने निर्णय गरिएको छ। यसका लागि सम्बन्धित महाशाखाका अधिकृत कर्मचारीलाई कार्य जिम्मेवारी तोकिएको छ। उल्लेखित घटनाक्रमहरूका सम्बन्धमा सम्बन्धित मुलुकहरूले नेपाली राजदूतावासहरूलाई विशेष ध्यान दिएर काम गर्न निर्देशन दिने निर्णय गरिएको छ। त्यसैगरी श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उक्त क्षेत्रमा रोजगारीमा रहेका नेपाली श्रमिकहरूको अवस्थाका बारेमा निरन्तर सूचना जानकारी लिने र आवश्यक समन्वय गर्ने निर्णय गरिएको छ। यहाँहरू बुझिहाल्नुहुन्छ कि यो खास गरिकन पछिल्लो अवधिमा इरान र अमेरिका बीच बढेको तनाव, जसप्रति हामीले शान्ति संयमता अपनाउन, शान्ति कायम राख्न संयमता अपनाउनका निम्ति हामीले आफ्नो तर्फबाट आह्वान गरिसकेका छौँ। जहाँ दशौं लाख नेपालीहरूको बसोबास छ विभिन्न मुलुकमा, त्यहाँ अप्रिय स्थिति नआओस् भन्ने हामी कामना पनि गर्छौँ र संयमता अपनाउन पुनः हामीले आह्वान पनि गरिरहेका छौँ। त्यस्तो कुनै खण्ड परेमा हामी त्यसप्रति निरन्तर निगरानीमा राख्ने र आफ्ना नागरिकहरूको जो श्रमको सिलसिलामा त्यहाँ कार्यरत छन् र अरू व्यापार विभिन्न कारणले पनि ती ठाउँहरूमा पुगेका छन्, उनीहरूको सुरक्षाको निम्ति पूर्व सतर्कता हामीले अपनाउनका निम्ति यो निर्णय गरेका हौँ। त्यसैगरी नेपाल र बहराइन सरकारका परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने निर्णय गरिएको छ र नेपाल र लेबनानका बीच पनि यस्तै निर्णय गरिएको छ। मन्त्री परिषदको 2076 जेठ 6 गतेको निर्णय बमोजिम गठित जाँचबुझ आयोगले नेपाल सरकारलाई बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भमा देहाय बमोजिम गर्ने निर्णय गरिएको छ। क प्रतिवेदनमा उल्लेखित गुठी जग्गा गुठीकै नाममा कायम गर्ने विषयमा आवश्यक कारवाही गर्नका लागि गुठी संस्थान ऐन 2033 को दफा 52 बमोजिम गुठी संस्थानलाई निर्देशन दिने। ख. प्रतिवेदनले सिफारिस गरे बमोजिम विभिन्न जिल्लामा रहेका रोक्का राखी व्यक्ति विशेषका नामबाट बदर गरी नेपाल सरकारको नाममा प्रचलित कानून बमोजिम कायम गर्न आवश्यक कारवाही अगाडि बढाउने। प्रतिवेदनमा उल्लेखित किर्ते गरिएको र ठगी भएको विषयमा अनुसन्धान गरी आवश्यक कारवाही गर्न गृह मन्त्रालय मार्फत प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिने। घ. जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित भ्रष्टाचार सम्बन्धमा अनुसन्धान गरी आवश्यक कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लेखी पठाउने। ङ. उपरोक्त बमोजिम कार्यहरू गरी सम्बन्धित निकायले प्रगति विवरण 3-3 महिनामा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गर्ने। यो चाहिँ विभिन्न सरकारी जग्गाहरूमाथि भएको अनुचित र अनधिकृत अतिक्रमण र त्यसलाई विभिन्न प्रकारको कागजातहरू तयार गरेर व्यक्तिको नाममा लिएर आउने, गुठीको नाममा बनाउने र त्यसरी जाने कुराहरूलाई का सन्दर्भमा चालिएको कदम हो। र यो भ्रष्टाचार त्यस रूपमा गरिने कुराहरू जुन भ्रष्टाचारसित सम्बन्धित छन् त्यसलाई पनि निरुत्साहित र नियन्त्रित गर्ने हिसाबले अगाडि बढाउने निर्णय गरिएको हो। यहाँहरूलाई थाहै छ, खुसीको पनि कुरा हो। हुन त कतिले भ्रष्टाचार झन बढ्यो भनिराख्नु भएको छ, तर भर्खरै आएको एउटा प्रतिवेदन, अन्तर्राष्ट्रिय प्रतिवेदनले हामीले एक वर्षमा 11 स्थान उक्लेका छौँ। हामी 124 नम्बरमा थियौँ र अहिले हामी 113 नम्बरमा उक्लेका छौँ। अर्थात् भ्रष्टाचार नियन्त्रणका निम्ति नेपालले राम्रो प्रगति गर्दै गएको सङ्केत पनि आइरहेको छ। अर्को विषय चाहिँ जयनगर जनकपुर बर्दिवास रेलमार्गको जयनगर जनकपुर कुर्था खण्डमा रेल सेवा सञ्चालनका लागि आवश्यक दक्ष श्रमिक नेपाली नागरिकबाट आपूर्ति हुन नसकेमा श्रम ऐन 2074 को दफा 22 बमोजिम 26 जनासम्म विदेशी दक्ष श्रमिक नियुक्ति गर्न नेपाल रेलवे कम्पनीलाई सैद्धान्तिक स्वीकृति दिएको छ। अर्को मन्त्री परिषदको 2076 असार 24 र 2076 असार 29 को निर्णय अनुसार साझा यातायात सहकारी संस्था लिमिटेडलाई 300 वटा नयाँ विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने जिम्मेवारी सहित उक्त संस्थामा नेपाल सरकारका तर्फबाट सेयर लगानी बापत रु 3 अर्ब प्रदान गरी कार्य अगाडि बढाइएकोमा उक्त संस्थाले निर्धारित समयभित्र ती बसहरू सञ्चालन गर्न नसकेको हुँदा नेपाल सरकारले साझा यातायात सहकारी संस्था लिमिटेडमा सेयर बापत लगानी गरेको रु 3 अर्ब र सो रकम उक्त लिमिटेडलाई उपलब्ध गराइएको मितिदेखि हालसम्मको ब्याज रकम समेत नेपाल सरकारको नाममा फिर्ता लिने निर्णय गरिएको छ। त्यसैगरी नेपाल सरकारको 2075 पुस 9 को निर्णय अनुसार वातावरण मैत्री विद्युतीय बसको प्राविधिक विवरण र लागत अनुमान एवं विद्युतीय बस आपूर्तिका लागि शर्त समेत तयार गरी नयाँ विद्युतीय बस खरिद गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको छ। नेपाल सरकारका तर्फबाट उक्त कार्यका लागि रु 3 अर्ब अर्थ मन्त्रालयले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई उपलब्ध गराउने निर्णय गरिएको छ। अर्को विभिन्न 45 पदहरूको 226 दरबन्दीमा औचित्य र आवश्यकता अनुसार प्रतिस्पर्धात्मक प्रक्रियाको माध्यमबाट नेपाल रेलवे कम्पनीका लागि करारमा कर्मचारी भर्ना गर्न सैद्धान्तिक स्वीकृति प्रदान गरिएको छ। हामी तयारीमा छौँ रेल सेवा सञ्चालनको लागि, यहाँहरूलाई थाहै छ। त्यसैको कार्य प्रगति र कामहरूलाई तीव्रता दिने उद्देश्यले यी सबै निर्णयहरू हुँदै आएका छन्। यस सम्बन्धी अरू यस्तै विभिन्न अरू पनि निर्णयहरू छन्। प्राविधिक प्रमुख सेनानी इन्द्रवीर गुरुङलाई प्राविधिक महासेनानी दर्जामा पदोन्नति गर्ने निर्णय गरिएको छ। नेपाली सेनाका, त्यो नेपाली सेनासँग सम्बन्धित हो। त्यसैगरी नेपाली सेनाका सहायक रथी जित बहादुर गुरुङ र महासेनानी अजय राईको राजीनामा स्वीकृत गर्ने निर्णय गरिएको छ। त्यस्तै नेपाली सेनाका प्राविधिक सहायक रथी डाक्टर देवेन्द्र बहादुर खत्री समेत 7 जना रथीवृन्द तथा 9 जना महासेनानीहरूको सरुवा गर्ने निर्णय गरिएको छ। र प्रवर्धक सेन्चुरी इनर्जी प्रालीलाई हाँडीखोला सुनकोशी ए साना जलविद्युत आयोजना 997 किलोवाट निर्माण गर्नका लागि गौरीशङ्कर संरक्षण क्षेत्रभित्रको 1.2077 हेक्टर राष्ट्रिय वन सरकारी वन प्रयोग गर्न र त्यहाँ रहेका रुख बिरुवा हटाउन स्वीकृति दिइएको छ। अर्को कमाने हेटौँडा रिद्धि सिद्धि 33 केबी प्रसारण लाइनको राइट अफ वे सहित केही पोल संरचना टावरहरूको निर्माण कार्य गर्न मकवानपुर जिल्लाको हेटौँडा नगरपालिका 15मा रहेका चित्रेपानी, रातामाटे र संसारीमाई सामुदायिक वन लगायतको 1.1422 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न र त्यसै गरी त्यहाँका रुख बिरुवाहरू पनि हटाउन स्वीकृति दिएको छ। European Union Aviation Safety Agency र नेपाल नागरिक उड्डयन प्राधिकरण बीच एभिएसन सेफ्टी विषयक समझदारी पत्रमा हस्ताक्षर गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकलाई स्वीकृति दिएको छ। अर्को नेपाल वायु सेवा निगमका कार्यकारी सञ्चालक एवं कार्यकारी अध्यक्ष मदन खरेलले 76 माघ 12 गतेदेखि लागू हुने गरी निगमको कार्यकारी अध्यक्ष सहित सञ्चालक सदस्य पदबाट दिएको राजीनामा स्वीकृत गर्ने र रिक्त रहन आएको सञ्चालक सदस्य पदमा मन्त्रालयका सचिवलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी लुम्बिनी सांस्कृतिक नगरपालिका र स्पेनको एक्स्त्रेमादुरा प्रदेश स्थित क्यासरेस सिटी काउन्सिल बीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिएको छ। त्यहाँ चाहिँ एउटा विशाल बुद्धको मूर्ति सहितको एउटा झन्डै 3-4 अर्ब रुपियाँको एउटा नेपाल सम्झना लायक पार्कहरू अथवा त्यस्तो कामहरू भइरहेको ठाउँ हो त्यो। त्यो छ अथवा स्पेनमा त्यस्तो खालको कुरा भइरहेको छ र त्यो सिटीसित चाहिँ हाम्रो भगिनी सम्बन्ध स्थापना गर्नको लागि स्वीकृति दिएको छ। अर्को विश्व स्वास्थ्य संगठनको दक्षिण पूर्वी एसिया क्षेत्रको 74औं बैठक आगामी 2021 को सेप्टेम्बरमा नेपालमा आयोजना गर्न स्वीकृति दिएको छ। अर्को बुटवल उपमहानगरपालिका स्थित डिभिजन सडक कार्यालय, हेभी इक्विपमेन्ट डिभिजन कार्यालय र आन्तरिक राजस्व कार्यालयको भवन प्रदेश सरकार प्रदेश नम्बर 5 को सरकारी कार्यालयहरूको उपयोगका लागि उपलब्ध गराउने निर्णय गरिएको छ। अर्को सैनिक प्राड सेवा पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। यो खास गरी न्याय सेवासित होकेरे सैनिकको। अर्को सैनिक विविध सेवा पहिलो संशोधन 2000 नियमावली 2076 स्वीकृत गरिएको छ। त्यसैगरी सैनिक हवाई सेवा पहिलो संशोधन नियमावली 2076 स्वीकृत गरिएको छ। त्यसैगरी सामाजिक सुरक्षा नियमावली 2076 स्वीकृत गरिएको छ। खास गरिकन नेपाल सरकारले सामाजिक सुरक्षा अन्तर्गत दिने गरेको दिँदै आएको विभिन्न प्रकारका सुविधा र भत्ताहरू सम्बन्धी दिने प्रक्रिया, त्यसको पारदर्शिता र त्यसलाई सरल विधिहरू बनाउने गरी निर्णयहरू भएका छन्। त्यसैगरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 स्वीकृत गरिएको छ। त्यस्तै वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने नियमावली 2076 स्वीकृत गरिएको छ। धन्यवाद साथीहरूलाई। केही छ?
नमस्कार, म दीपक श्रेष्ठ, गोरखापत्र दैनिकबाट। सुनकोशी मरिन डाइभर्सनको कुरा चाहिँ अब यो नेकपाको घोषणापत्रमा पनि आएको थियो, बजेटमा पनि आएको कुरा हो। यो निर्माणको जुन राष्ट्रिय गौरवको योजना गर्ने कुरा छ, तर यो परियोजनाभन्दा ठिक 40 किलोमिटर मुनितिर चाहिँ सुनकोशी कमला चाहिँ डाइभर्सनको कुरा पनि आइरहेछ, सुनकोशी दोस्रो जलविद्युत आयोजनाको रूपमा। त्यो योजनाले चाहिँ जुन त्यो 160 मिटरभन्दा अग्लो बाँध बाँध्ने प्रस्ताव गरिएको छ। त्यसले चाहिँ यो सुनकोशी मरिन डाइभर्सन चाहिँ डुबाना पर्छ भन्ने खालको रिपोर्टहरू पनि आइरहेछ। यो चाहिँ कुन योजना चाहिँ बढ्ने हो, अलिकति यसबारे चाहिँ अलिकति प्रश्न पारिदिनु हुन अनुरोध छ। धन्यवाद।
छैन? धन्यवाद। सजिलै भयो, आज कुनै पनि प्रश्न नहुनु मेरा लागि पनि राम्रो कुरा हो, यहाँहरू सन्तुष्ट हुनु। यो चाहिँ पानी लैजाने कुरा हो सुनकोशीको चाहिँ, खास गरिकन सिँचाइको निम्ति। त्यसैले त्यहाँ त्यत्रो ठुलो सामान्य डाइभर्सन हुँदा हुन्छ होला, त्यसको प्राविधिक हिसाबले पनि मिल्न सक्छ जस्तो लाग्छ। त्यसको प्राविधिक रिपोर्टहरू पनि तयार हुन्छ नै। दोस्रो चाहिँ सुनकोशी 2 को कुरा गर्नुभयो, त्यो चाहिँ हामीले कोशीमा जलमार्ग पनि हुन सक्छ भन्ने हिसाबले गरेको हो र यसको लागि चाहिँ त्यस्तो अग्लो बाँधहरू बनाउनु पर्दैन, सामान्य डाइभर्सन गर्दा नै पानी चाहिँ जान्छ, किनभने माथिबाट गएको पानी हो र त्यो झन तलबाट जम्दै आयो भने त त्यसले झन सजिलो नै गराउँछ। सधैँ पानीको उही त्यसको क्षमता अनुसारको चाहिँ जान सक्ने हुन्छ। त्यसैले यो योजना चाहिँ तत्काल सुरु गर्ने कुरा हो र बजेटको स्रोत सुनिश्चितता गर्ने कुरामा पनि हामीले तीव्र ढङ्गले काम सुरु गर्छौँ। धेरै लामो समय लाग्दैन यो सुरु हुन, यसको विभिन्न चरणहरू, डिपिआरहरू आदि इत्यादि अध्ययन कार्यहरू सम्पन्न भएपछि नै यो प्रक्रिया अगाडि बढाइएको हो। त्यसैले त्यति धेरै असर पर्छ जस्तो लाग्दैन। तैपनि यो एउटै मन्त्रालय अन्तर्गत नै छ यो चाहिँ, किनभने यो विद्युत उत्पादन पनि ऊर्जा अन्तर्गत छ र सिँचाइ पनि सोही अन्तर्गत छ। त्यसैले त्यसमा अवश्य पनि आवश्यक समन्वय भएको छ। म त्यो विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
यसका साथै आजको यस पत्रकार सम्मेलन यहीँ समापन भयो।